विगेसो सिङ्गापुर विभागले सल्लाहकारहरूको विशेष बैठक तथा छलफल कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको सिंहदरबार स्थित बसेरा रेस्टुरेन्टमा आयोजित कार्यक्रममा बेलायत, सिङ्गापुर, भारतले उत्पीडनमा पारेको नेपाली भूतपूर्व सैनिक तथा बाल सैनिकहरूको हक र अधिकारको समानताको लडाईँमा विगेसोले निकै ठूलो उपलब्धि प्राप्त गरेकाले सल्लाहकार तथा कार्यकारी समितिलाई धन्यवाद ज्ञापनको लागि विशेष कार्यक्रमको आयोजना गर्नु परेको सिङ्गापुर विभाग प्रमुख पल घरतीले बताउनुभयो।
हाम्रा सल्लाहकार र सहयोगीहरूलाई मेरो आग्रह के छ भने अहिलेसम्म हजुरहरूले जति साथ सहयोग दिनुभएछ यो बाटोमा र यो स्थितिमा आउनको लागि यो सबै तपाईँहरूको then हो। हामी त एउटा बन्दुके हो, अर्काको गुलामी गरेर आइयो। हामीलाई यहाँको नेपालको परिस्थिति, स्थिति र यहाँको नियम कानुन, राजनीतिक भाषा हामीलाई केही पनि आउँदैन। हामीलाई आउने भनेको सिर्फ बन्दुकमा गोली कसरी लोड गर्ने अनि कसरी दुश्मनलाई ताकेर हान्ने, त्यति मात्रै थाहा छ हामीलाई। सत्य हो, यहाँ हामी जति पनि छौँ सबै त्यही हो, हामीलाई पूर्ण ज्ञान छैन। हो, त्यसले गर्दाखेरि यहाँहरूले अहिलेसम्म यो मुद्दालाई यो स्तरमा ल्याउनुसम्म जे जति मद्दत गर्नुभयो त्यसको लागि म हाम्रो सङ्गठनको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता प्रदान गर्न चाहन्छु।
कार्यक्रममा विगेसोको प्रमुख सल्लाहकार परी थापाले सर्वोच्च अदालतले विगेसोको पक्षमा भएको निर्देशनात्मक आदेश एवं उक्त आदेशको फैसला कार्यान्वयन निकायले गरेको सक्रिय पहल कदमीको कारण परराष्ट्र मन्त्रालयले तत्कालै सर्वोच्च अदालतको फैसला कार्यान्वयनको लागि विज्ञ समूह गठन गरी विगेसोले उठाएको मुद्दाको विषयमा यथोचित अध्ययन अनुसन्धान गरी रिपोर्ट पेश गर्न परराष्ट्र मामिला तथा प्रतिष्ठानलाई पठाएको पत्र समेत वाचन गरेर सुनाउनुभयो।
नेपाल सरकार परराष्ट्र मन्त्रालय युरोप अमेरिका महाशाखाको तर्फबाट श्री परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँ भन्ने रहेछ। त्यसलाई उसले के पत्र लेखेछ भने विषय अध्ययन अनुसन्धान गरी ठोस राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने बारे विषयमा त्यो लेखेछ। यसमा के भनिएको छ भने रिट निवेदक पदम सुन्दर लिम्बू समेत तथा नेपाल सरकार समेत विपक्षी भएको रिट नम्बर 073-WO-1297 को उत्प्रेषण समेत रिट निवेदनमा सर्वोच्च अदालतबाट मिति 2079 10/24मा भएको फैसलाको पूर्णपाठ यसैसाथ संलग्न गरिएको छ। संलग्न फैसलाको प्रकरण 27मा उल्लेख भएको विषयमा तहाँ प्रतिष्ठानबाट अध्ययन अनुसन्धान गरी ठोस राय सुझाव सहितको प्रतिवेदन पेश गर्नु हुन निर्णयअनुसार अनुरोध छ भनेर माथि उमा हस्तलिखितमा जरुरी भनेर कोट पनि गरेको छ। यहाँ यसरी पठाएछ। यो चाहिँ यो फैसला कार्यान्वयन निर्देशालयमा उनीहरूले बोधार्थ रूपमा पठाएछ।
कार्यक्रममा प्रमुख सल्लाहकार नेता थापा, सल्लाहकार पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, सल्लाहकार लेखक रतन भण्डारी, सल्लाहकार मनु नेम्बाङ लगायतले विगेसोले आफ्नो मुद्दामा निकै ठूलो उपलब्धि हासिल गरेकोमा खुसी व्यक्त गर्दै थप सफलताको लागि शुभकामना सहित आफ्नो सल्लाह सुझाव समेत राखेको थिए।
परिसरले पनि भन्नुभयो सरकारलाई भारी बोकाउनु भएको छ, त्यसको लागि बधाई छ। अब तर म दुई तिन कुरा एटेन्सन ड्र गर्न चाहन्छु। नम्बर वान, अध्ययन अनुसन्धानको एउटा राम्रो पक्ष विषयको गहिराइमा जान सक्ने हुन्छ, नराम्रो पक्ष लिङ्गर गर्ने, अध्ययन अनुसन्धान भइरहेछ भनेर जति थाहा भयो त्यो पनि दह्रोसँग इम्प्लिमेन्ट गर्नुपर्नेमा त्यो लिङ्गर गराएर अल्मलाउने खतरा छ, नम्बर एक। नम्बर टू, मेरो भन्नु के छ भन्दाखेरि यो सबैको इम्प्लिमेन्टेसन त्यो बेला हुन्छ, रिजल्ट आउने इम्प्लिमेन्टेसन जुन बेला बेलायत र सिङ्गापुरलाई रियलाइज गराएर इम्प्लिमेन्ट गराउन सक्छ। तिनीहरूले त्यो बेला गर्छ जब इन्डियासँग अप्रत्यक्ष गाँसिया छ, यो इन्डियनले भन्दा नपाओस् गोर्खालीले भनेर। तर अहिले इन्डियासँग पनि दुईवटा इस्युले गर्दाखेरि उसले पनि रिभ्यू गर्नुपर्ने अवस्था आयो। एउटा चाहिँ यो के सर्ट टर्म
अग्निपथ।
अग्निपथमा डिफ्रेन्सेस भएको छ। यसैले अब ग्लोबल्ली प्रब्लमहरू डेभलप भएको छ र अहिले अर्को एउटा प्रब्लम थपिएको छ, युक्रेनको दुवै पार्टी रसियासँग पनि युक्रेनसँग पनि गोर्खालीहरूको इन्भल्भमेन्ट। यो गोर्खाली एक अर्कोसँग लड्न नपाउने भन्ने पनि एउटा क्लज छ है पहिलेको 47को अन्डरस्ट्यान्डिङमा। भन्दाखेरि युक्रेनमा पनि रसियामा पनि गोर्खाली भएपछि त त्यो प्रब्लम आयो नि। युक्रेनमा गोर्खालीलाई बेलायतले नपठाएको त्यही कारणले, किनकि अहिले उ छ त्यस्तो डेप्थ इम्प्लिकेसनहरू त्यस्तो छ। यसले गर्दाखेरि आइदर यो मर्सिनरी भन्ने कुरा चाहिँ 47को एग्रिमेन्ट, गोर्खा एग्रिमेन्टै खारिज गर्नुपर्ने हुन्छ। किन रुसले मात्र नपाउने, बेलायतले पाउने मात्र किन? अघोषित रूपले गल्फ कन्ट्रीमा पनि रिक्रुटमेन्ट सुरु भएको छ। त्यो तपाईँहरूले त्यसैले यो ब्रडर फ्रेममा हेर्नुहोस्। किन भन्दाखेरि त्यो अमिरहरूको शेखहरूको सुरक्षाको लागि गोर्खालीलाई दरबारभित्र डिप्लोय गरिरहेछ र अनि एग्रिमेन्ट पनि छैन। धेरै पैसा दिने भए हुनाले यहाँ राजीनामा गरेर आर्मी र पुलिसको अफिसरहरू गएको छ गल्फ कन्ट्रीमा। अनि नेताहरू जाँदाखेरि खाममा डलर राखेर दिने अनि नबोल्ने भने अब यसरी यो नयाँ फेजमा अब यो प्रब्लमलाई चाहिँ हामीले हेर्नु पर्यो। यसरी it has international implication, international involvement, international चाहिँ नयाँ चाहिँ कम्प्लिकेसन आएको यो फेज हो।
अब हामीसँग के, हाम्रो यत्रो बसाइ हुन्छ, आन्दोलन हुन्छ, नारा हुन्छ, जुलुस हुन्छ, खै हामीले के पायौँ भन्ने होला कि तपाईँहरूलाई। तर यत्रो मुद्दा छ हामीसँग। आज सरकार नै हामीसँग वार्ता गर्न बाध्य छ। कुनै कुनै सङ्घ संस्था हेर्नुहोस् त, गोर्खाको नाममा कतिवटा सङ्घ संस्था, कसैसँग सरकारले कुरा गर्ने भनेर कसैलाई बोलाएको छ? छैन नि। तर हाम्रो मुद्दामा त हेर्नुहोस् त, अब परराष्ट्र मन्त्रालयले आफू मातहतको निकायलाई ल यो विषय के हो, यसमा प्रतिवेदन तयार गर भनेर निर्देशन दिइसकेको छ। र प्रतिष्ठानले बकाइदा सरकारसँग हामी यसमा अध्ययन थाल्छौँ र हामीलाई यति बजेट आवश्यक छ भनेर उनीहरूले त्यो गृह कार्य गरिरहेको हो।
एउटा हामीले सोचेका थियौँ न, एउटा जीर्ण अवस्थादेखि उठाएर आएको यो एउटा बिगेसोको मुद्दा साँच्चै भन्नुपर्दाखेरि एकदमै कहिले कहिले चाहिँ दुईजना तिनजना बाहेक होइँदैन थियो। कहिले कहिले हुन्थ्यो, अब देउसी खेलेको बेला चाहिँ अलिकति धेरै जस्तो भेला हुने, तर जब काम गर्ने बेलामा चाहिँ सबैजना पछाडि हट्ने होइन, त्यो खालको धेरै गाह्रो थियो। बिगेसोलाई यहाँ ल्याइ पुर्याउनको लागि चाहिँ धेरै दुःख गरिएको थियो। अब अहिले चाहिँ त्यो पनि बिर्सिसकेँ, दुःख गरेको दिनहरू गएछ। अब धेरै उपलब्धि पाइसकेपछि चाहिँ त्यो दुःखको कुराहरू होइन होला, गरिएन होला जस्तो फिल भएको छ अहिले होइन। देउसी खेलेर अब विविध के भन्छ घर घरमा चन्दा उठाएर, सहयोग उठाएर, टिकट बेचेर हामीले वैचारिक सांस्कृतिक कार्यक्रमबाट सुरुवात गरेको यो एउटा बिगेसोको आन्दोलन होइन। अब अहिले यहाँसम्म सरकारलाई भारी बोकाउनेसम्ममा पुग्यो भनेपछि अब हाम्रो उपलब्धिले लगभग लगभग राम्रोसँग।
रिट निवेदन लेखियो, मस्यौदा गर्ने बेलामा, त्यसपछि दायर भइसकेपछि त्यसमा अदालतको प्रक्रियामा सहभागी हुने, त्यसमा सहयोग पुर्याउने र त्यसलाई फलदायी बनाउन कोसिस गर्ने र अन्तमा फैसलाको बेलामा, अन्तिम सुनवाई हुने बेलामा, फाइनल हेरिङमा चाहिँ हामीले बहस नोट पनि मागेको थियो, बहस नोट लेखन, त्यसपछि बहसमा हामीले जति गऱ्यौँ, एक हिसाबले कानुन व्यवसायीहरूको भूमिका चाहिँ फैसला भइसकेपछि सक्यो भने जस्तो हुँदो रहेछ। अर्को कुरा चाहिँ फैसला कार्यान्वयनको विषयमा पनि कानुन व्यवसायीहरूको भूमिका रहन्छ।
माघ 13 गतेदेखि माइतीघरमा लगातार 11 दिने आन्दोलन गर्दै आएको बिगेसोले आन्दोलनलाई थप उत्कर्षमा पुर्याउन माइतीघरदेखि नयाँ बानेश्वरसम्म लालटेन र्याली तथा मोटरसाइकल र्याली समेत रहेकाले चरणबद्ध र पृथक शैलीको आन्दोलन भएकोले अझ जोस र जाँगरको साथ लाग्नुपर्ने सल्लाहकारहरूको सुझाव थियो।
है। अब यस्तो हप्की नखाउँ भनेर त्यो भएछ। अब हेरौँ, मैले हिजो पनि भने, अब हामी यो उकालो हिँडिरहेछौँ, पहाडको टुप्पोमा पुग्न चाहन्छौँ। त्यहाँ पुग्न के छ भन्दाखेरि उकालो चढ्न डराउनु हुँदैन है।
अनि टुप्पोमा पुगेपछि के हुन्छ भन्दा त्यहाँ भ्यू टावर चाहिन्न क्या, छर्लङ्ग जतासुकै चाहिँ हेर्न पाइन्छ।
उत्पीडन र शोषणमा परेको नेपाली लाहुरेहरूको न्याय र समानताको पहल गर्न नेपाल सरकारको पहिलो दायित्व भएको भन्दै सरकारलाई दबाब दिन विगत लामो समयदेखि ब्रिटिस भूतपूर्व सैनिकहरू आन्दोलनमा छन्।
अब हामीले जुन यो कुराहरू अहिले यहाँसम्म ल्यायौँ, यो आजसम्म हामीले मात्रै गरेका कुराहरू थिए।
भूपू बेलायतीहरूको आन्दोलनकै कारण ब्रिटिसले भर्ती लिएर बेलायत लगेको लाहुरेहरूको श्रीमती र सन्तानहरूलाई बेलायतमा नै बसोबास गर्न पाउने, निवृत्तिवरणमा वृद्धि लगायतका विभिन्न सेवा सुविधाहरू बढाए पनि बेलायतको महातहतमा नै लगिएको सिङ्गापुरे लाहुरेहरूको हकमा भने अझै चरम विभेद र अन्याय जिउको तिउ छ। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि देवसी राईको साथ चन्द्र अम्बुले, काठमाडौँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।